यो सरकारलाई लाइभ भन्दा पनि लाइकको बढी चिन्ता छ, गगन थापाको आरोप। रचनात्मक सुझावसहित संवादमा आउन पत्रकार महासंघलाई सञ्चार मन्त्रीको आग्रह। 6 वर्षको सेटिङ ध्वस्त इन्सपेक्टर कल्पना गुरुङ प्रहरीको हिरासतमा। रवि र बालेनलाई घेर्दा पुराना नेताहरू आफै सङ्कटमा। 35 वर्षदेखिको अकुत सम्पत्तिको छानबिनमा दबाव। प्रशासनिक सुधारमा सरकारको ठूलो कदम, मन्त्रालयको संख्या 18मा झारियो, वार्षिक 20 अर्ब रुपियाँ बचत हुने। रास्वपाले मधेसीलाई बाइपास गरेपछि पार्टी नै टुक्रिने सम्भावना, के हो त खास लडाई, यसको पूरा जानकारी। देशका यी भूभागमा ठूलो वर्षाको सम्भावना, सतर्कता अपनाउन अनुरोध। प्रधानमन्त्री भएपछि बालेन शाह पहिलो पटक विदेशी अधिकारीसँग भेट गर्दै। न्यूनतम पारिश्रमिक निर्धारण समितिले प्रभावकारी काम गर्न सकेन, मन्त्री तिमिल्सिना। प्रेस स्वतन्त्रता संकुचन गर्ने सरकारको कुनै मनसाय छैन, सञ्चार मन्त्री तिमिल्सिनाको जिकिर। मुआब्जा विवाद टुङ्गिएसँगै बिजुरापुर बर्दियावास रेलमार्ग निर्माण। सरकारले 100 बुँदे बाचाका 30-40% मात्र काम पूरा गर्यो, अन्य भने प्रोसेसमा। 18 जिल्लाका 58 स्थानीय तहमा स्रोत बिउ उत्पादन कार्यक्रम सञ्चालन। ऊर्जा मन्त्री विराजका कार्य योजनाका महत्त्वपूर्ण काम अझै अधुरा। परराष्ट्र मन्त्रालयका 100 दिन प्रभावकारी सेवा प्रवाहदेखि आर्थिक कूटनीतिक विस्तारसम्म आर्थिक हिनामिनामा संलग्न रहेको भन्दै सशस्त्र प्रहरी स्कुलका 2 जना कर्मचारी पक्राउ। रसुवागढी जलविद्युतको 74 मेगावाट विद्युत पुनः राष्ट्रिय प्रसारणमा। नक्कली प्रहरी बनेर ठगी गरेको आरोपमा एक महिला पक्राउ। 11 करोड हिनामिना गरेको आरोपमा सशस्त्र प्रहरी इन्सपेक्टर कल्पना गुरुङ पक्राउ परिन्। प्रधानमन्त्री भएपछि बालेन शाहले पहिलो पटक भेट्दैछन् विदेशी अधिकारी। मिडियासँग संरचनागत सुधारको खाँचो छ, सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाको जिक्र। प्रधानमन्त्री बालेनको खल्तीमा सेना प्रहरी गुप्तचर विभाग कानुनी मान्यता दिँदै प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च पदस्थ कर्मचारी छानबिनको रडारमा। त्रिभुवन विमानस्थलबाट गाँजासहित भारतीय एक नागरिक पक्राउ। के भने त गृहमन्त्री सुदन गुरुङले कृषि क्षेत्रको नयाँ मोड 100 दिनमा सरकारका महत्वाकांक्षी कदम। किन गरियो अख्तियारमा रहेका प्रहरीको सेट नै परिवर्तन? कारण यस्तो, बाँदर जंगलमै रोक्न फलफूल लगाउँदै लालीगुराँस नगरपालिका। संसदबाट दलित समुदायसँग माफी मागे पनि व्यवहारमा देखाउन सरकार असफल भयो, रक्षा बम। र भदौ 24 गते हत्या, तोडफोड र आगजनीमा संलग्नमाथि मुद्दा नचलाउन आदेश। टर्कीको चेतावनी, अमेरिकी इरान सम्झौता बिगार्न इजरायललाई छुट दिनु हुँदैन। ट्रम्पले मिन रहेको मुद्दा उठाएपछि चीनले गर्यो रिहा। ट्रम्प आफ्नो हस्ताक्षर सहितको $100 नोटको नयाँ तस्बिर गरे सार्वजनिक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं मुख्य समाचार। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारका मन्त्रीहरूले संवेदनशील विषयमा बेला बेलामा दिने गरेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। वर्तमान सरकारमा 100 दिनबारे पार्टी संयन्त्रको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो चिन्ता गर्नुपर्ने विषयमा पनि सरकारका मन्त्रीहरूबाटै आपत्तिजनक विषयहरू बोल्ने गरेको बताएका छन्। अहिले पनि प्रदेशको नामहरू बारेमा समस्या छ, मुद्दाहरू छन् नि त, यो विषयको सन्दर्भ नबुझिकन यसलाई बडो हल्कासँग अहिले जुन प्रकारले सरकारकोमा म बेला बेलामा देख्छु, एउटा मन्त्रीले आउनु भएको छ, एउटा कुरा बोलिदिनु भएको छ, सभापति थापाले थप व्याख्या गर्दै भने एउटाले एउटा थपिदिएको छ, अर्कोले एउटा ठोकिदिएको छ, अर्कोले एउटा खोज गरिदिएको छ। त्यो सरकार सञ्चालन गर्ने दलका साथीहरूको पनि फरक फरक कुराहरू आएको छ। यस्ता संवेदनशील विषयमा सरकार सञ्चालन गर्ने दलहरू व्यक्तिहरूबाटै ध्यान नदिएको उनले जिकिर गरेका छन्। यसो सबै कुरा हेर्दा अर्को एउटा चिन्ता गर्नुपर्ने कुरा चाहिँ संविधान बनाउने बेलामा हाम्रा नानसेन्सहरू र संवेदनशीलताहरूलाई सरकारले सञ्चालन गर्ने दलको साथीहरूले पटक्कै ध्यान दिनुभएको छैन, यसलाई ख्याल गर्नुभएको छैन, थापाले आरोप लगाएका छन्। आफूहरू संविधान संशोधनको पक्षमा भएको तर यसलाई हचुवाको भरमा गर्दा एकैछिनमा आगो बाल्न सक्ने सम्म उनले सरकारलाई सचेतना गराएका छन्। हामी संविधान संशोधन गर्ने पक्षमा नभएको होइन, बकाइदा गर्नुपर्छ र पुनर्अवलोकन गर्नुपर्ने हो, तर यसरी होइन, यस्तो हचुवा पाराले होइन, यहाँ त एकैछिनमा आगो बल्छ थापाले भने अधिकारको विषय त्यति बेलासम्म गौण हुन्छ जति बेलासम्म अधिकार प्राप्त भइरहेको हुन्छ, तर अधिकारको विषय चलाइएको भनेको बेलामा सबैभन्दा बढी महत्त्वपूर्ण विषय त्यति बेला नै बन्छ। भाषाको विषय सबैभन्दा बढी महत्त्वपूर्ण बन्छ। समावेशिताको विषय सबैभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ। सभापति थापाले विविधताहरूलाई सम्बोधन गर्ने विषयमा सबैभन्दा बढी महत्त्वपूर्ण हुने भन्दै जे मन लाग्यो त्यही पारामा नचल्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा मधेसी नेता तथा सांसदहरूले पार्टी र सरकारप्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन्। उनीहरूले गुनासो अनुसार मधेसबाट ठूलो जनसमर्थन पाए पनि पार्टीले मधेसलाई पर्याप्त प्राथमिकता दिएको छैन। असन्तुष्ट नेताहरूले केन्द्रीय नेतृत्व, मन्त्री नियुक्ति र अन्य जिम्मेवारीमा मधेसीहरूको प्रतिनिधित्व कमजोर भएको बताएका छन्। पार्टीका केही सीमित नेताको निर्णयमा चलेको आरोप पनि लगाइएको छ। विश्लेषणका अनुसार मधेसमा बढ्दो असन्तुष्टिले पार्टीको संगठन र जनविश्वासमा असर पार्न सक्छ। नेताहरूले आगामी केन्द्रीय मनोनयनमा मधेसी प्रतिनिधित्व सुनिश्चित भए नभएको आधारमा आफ्नो आगामी निर्णय लिने बताएका छन्। उता वर्तमान सरकारले आफ्नो 100 दिनको कार्य अवधिको प्रमुख उपलब्धिको विवरण सार्वजनिक गर्दै सिंहदरबारको प्रशासनिक खर्चमा व्यापक कटौती गरेको जनाएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलका अनुसार नीतिगत तथा संरचनागत सुधार अन्तर्गत संघीय मन्त्रालयको संख्या 25बाट घटाएर 18 कायम गरिएको छ। मन्त्रालय कटौतीबाट अर्बौंको रकम बचत भएको छ। विगतको सरकारले राजनीतिक भागभण्डा पुर्याउन मन्त्रालयको संख्या बढाउने गरेको जनगुनासो आइरहेको बेला वर्तमान सरकारले मन्त्री परिषदलाई 17 सदस्यीय र मन्त्रालयलाई 18मा सीमित गरेको छ। यस पुनर्संरचना र फजुल खर्च नियन्त्रणमा कारण राज्यको वार्षिक करिब 20 अर्ब रुपियाँ व्यवहार घट्ने र सो रकम बचत हुने सरकारको प्रक्षेपण रहेको छ। सरकारले समग्र मन्त्रालयको संख्या घटाएर पनि देशलाई प्रविधि मैत्रिक र नवप्रवर्तनतर्फ अगाडि बढाउन उद्देश्यका साथै एउटा नयाँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा भने थप गरेको छ। प्रशासनिक चुस्तता, दल सम्बद्ध ट्रेड युनियनको खारेजी तथा सेवा प्रवाहमा सरलीकरणको सरकारले आफ्नो सुरुवाती 100 दिनको महत्त्वपूर्ण जग बसालेको देखिएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले पत्रकारिता क्षेत्रलाई साइबर कानुन वा अन्य कुनै बहानामा त्रासमा राख्ने सरकारको मनसाय नरहेको प्रश्न पारेका छन्। नेपाल पत्रकार महासंघ ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताको रक्षा गर्न प्रतिबद्ध रहेको बताएका छन्। सरकारले साइबरसँग सम्बन्धित विषयमा हस्तक्षेप गर्न नपर्ने अवस्था सृजना गर्न सञ्चार माध्यमसँग आग्रह गरेका छन्। हामी पत्रकारिताको क्षेत्रलाई साइबर कानुन वा अन्य कुनै कानुनको प्रयोग गरेर त्रसित पार्न अथवा दबाव सृजना गर्ने सरकारमा आएका होइनौँ। यो कुरा स्पष्ट रूपमा बुझ्न आग्रह गर्दछु। उनले भने, तपाईहरूले साइबरसँग सम्बन्धित विषयहरू के के हुन् भन्ने कुरा पनि जानकारीमा राख्नुपर्छ। सरकारले यस्ता विषयमा हस्तक्षेप नै गर्न नपर्ने अवस्था बन्यो भने त्यो सबभन्दा राम्रो हुन्छ। मन्त्री तिमिल्सिनाले पत्रकारिताको क्षेत्रमा गलत ढंगले हस्तक्षेप गरियो भने त्यसको परिणाम सहज हुँदैन भन्ने कुरामा सरकार जानकार रहेको स्पष्ट पारेका छन्। पत्रकारिताको क्षेत्रमा अनुचित हस्तक्षेप गर्ने सरकारको कुनै सोच, नीति वा उद्देश्य नरहेको उनको भनाइ रहेको छ। पत्रकारिताको क्षेत्रमा गलत ढंगले हस्तक्षेप गरियो भने त्यसको परिणाम सहज हुँदैन भन्ने कुरा सरकारलाई राम्रोसँग थाहा छ। तर सरकार विभिन्न पक्षप्रति प्रश्नप्रति कहिले जवाबदेहिता हुनुपर्ने बाध्यताका कारणले कहिलेकाहीँ केही विषयमा फरक परिस्थिति बन्न सक्ने सृजना हुन सक्छ उनले बताएका छन्। सरकारले जेनजी आन्दोलनको क्रममा भदौ 23 र 24 गतेका घटनासँग सम्बन्धित अदालतमा विचाराधीन मुद्दाको सुनवाई तत्काल अगाडि नबढाउन पहल गरेको छ। गृह मन्त्रालयको अनुरोधपछि महाधिवक्ताको कार्यालयले देशभरका सरकारी वकिल कार्यालयमा कार्यदलको प्रतिवेदन नआएसम्म मुद्दाको प्रक्रिया अगाडि नबढाउन परिपत्र गरेको छ। सरकारले जेनजी आन्दोलनसँग सम्बन्धित मुद्दा फिर्ता गर्न मिल्ने नमिल्ने अध्ययनका लागि कार्यदल गठन गर्ने तयारी गरेको छ। सोही अध्ययन नसकिँदासम्म सुनवाई स्थगित गर्न आग्रह गरिएको छ। यद्यपि विचाराधीन मुद्दाको सुनवाई रोक्न वा अगाडि बढाउने अन्तिम अधिकार भने अदालतकै हुने कानुनी व्यवस्था छ। हाल भदौ 24 गतेको घटनामा संलग्न भएको आरोपमा 200 भन्दा बढी व्यक्तिहरू विरुद्ध विभिन्न अदालतमा मुद्दा विचाराधीन रहेका छन्। उता जेनजी अभियन्ता विराज ढुङ्गानाले नयाँ राजनीतिक शक्ति निर्माणको तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। उनले आगामी स्थानीय तह निर्वाचन अघि नै नयाँ दल घोषणा गर्ने तयारी भएको खुलासा गरेका छन्। सरकारको 100 दिनको समीक्षा संवाद क्रममा ढुङ्गानाले विभिन्न क्षेत्रका युवासहित विज्ञ र सामाजिक अभियन्तासँग निरन्तर छलफल भइरहेको बताए। जेनजी आन्दोलनपछि स्वास्थ्य मन्त्रीका लागि चर्चामा आएका डाक्टर जगत विक लगायतको समूहले पनि नयाँ शक्ति निर्माण अभियानको साथ दिइरहेको उनले जानकारी दिएका छन्। ढुङ्गानाले आफूहरू मन्त्री बन्न वा सत्ता प्राप्तिको लागि नभई देशमा नयाँ राजनीतिक संस्कृतिको विकास गर्न अभियानमा लागेको बताए। उनका अनुसार जेनजी आन्दोलनको मुख्य उद्देश्य पुस्तान्तरणको बहसलाई स्थापित गर्नु थियो र अब त्यसलाई व्यवहारमा उतार्ने समय आएको छ। उनले फागुन 21 गतेको निर्वाचन अघि बृहत्तर वैचारिक छलफलका लागि निर्वाचन केही समय पर सार्ने चाहेको स्मरण गर्दै नयाँ सोच भएका युवाहरूलाई एक ठाउँमा ल्याउने वैचारिक राजनीतिक शक्ति निर्माण गर्ने लक्ष्य रहेको बताए। ढुङ्गानाले पुरानो राजनीतिक दलहरूले जनविश्वास गुमाइसकेको दावी गर्दै अबको प्रतिस्पर्धा युवा बनाम युवा हुनुपर्ने बताए। उनका अनुसार आन्दोलनले युवाको पनि देशको नेतृत्व गर्न सक्छन् भन्ने सन्देश स्थापित गरेको छ। त्यसलाई संस्थागत गर्न नयाँ राजनीतिक शक्ति आवश्यकता छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन परिणामलाई ल्यान्डस्लाइड भिक्ट्रीको संज्ञा दिँदै जनताले पुराना दलसँग सम्बन्ध विच्छेद गर्न खोजेको बताए, तर रास्वपाले पनि जनअपेक्षा अनुसार काम गर्न नसके विकल्प खोजिने उनको भनाइरहेको छ। सरकारले 100 दिनबारे टिप्पणी गर्दै ढुङ्गानाले अहिले नै अन्तिम मूल्याङ्कन गर्न हतार हुने बताए। उनका अनुसार सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्यसूची मध्ये हालसम्म करिब 30-40% काम कर्तव्य कार्यान्वयन गरेको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको संसदीय उपस्थितिमा पनि उनले प्रश्न उठाए। लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर संसदका प्रश्नको जवाब दिनुपर्ने उल्लेख गर्दै उनले प्रधानमन्त्रीको प्रत्यक्ष जवाबदेहिता लोकतन्त्रको आधार भएको दावी गरे। साथै कूटनीतिक मर्यादा र संसदीय अभ्यासलाई सरकारले थप मजबुत बनाउनु पर्ने सुझाव दिएका छन्। उता प्रहरी हुँ भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा इलाम नगरपालिका 10 घर भएकी 33 वर्षीय दीपिका बोहरा तामाङ छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयको टोलीले पक्राउ गरेर छानबिन गरिराखेको छ। उता करिब 11 करोड रुपियाँ हिनामिना गरेको आरोपमा कल्पना गुरुङ पक्राउ परेकी छिन्। उनी सशस्त्र प्रहरी बल इन्सपेक्टर कार्यरत पदमा कार्यरत रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। ठूलो परिणामको आर्थिक अनियमितता गरेको आरोपमा सम्बन्धित निकायले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको हो। घटनाको थप विवरण, हिनामिनाको प्रकृति, रकमको स्रोत तथा अनुसन्धानको अवस्था बारेमा सम्बन्धित निकायले औपचारिक जानकारी सार्वजनिक गर्न बाँकी रहेका छन्। अनुसन्धान जारी रहेकाले थप तथ्य बाहिरिने अपेक्षा गरेको जिकिर गरिएको छ। उता प्रधानमन्त्री बालेन शाहले पदभार सम्हाले यता पहिलो पटक कुनै विदेशी अधिकारीसँग भेटवार्ता भएका छन्। पदभार ग्रहण गरेपछि प्रधानमन्त्री शाहले विदेशी कूटनीतिज्ञ तथा उच्च अधिकारीसँग व्यक्तिगत भेट नगर्ने अभ्यास अपनाउँदै आएका छन्। प्रधानमन्त्री शाह एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डासँग मंगलबार भेट गर्ने कार्यक्रम तय भएको छ। एडीबीका अध्यक्ष काण्डासँगको भेटलाई विदेशी कूटनीतिज्ञ तथा उच्च अधिकारीसँग व्यक्तिगत भेट नगर्ने प्रधानमन्त्रीको नीतिमा आएको पहिलो परिवर्तनको रूपमा हेरिएको छ। परराष्ट्र मन्त्रालयका एक वरिष्ठ अधिकारीका अनुसार अध्यक्ष काण्डाले सोमबार अर्थमन्त्री स्वर्णिम वाग्ले तथा अन्य सरकारी अधिकारीसँग भेटवार्ता गर्नेछन् भने मंगलबार प्रधानमन्त्री शाहलाई शिष्टाचार भेट गर्ने कार्यक्रम छ। काण्डासहित एडीबीका वरिष्ठ अधिकारीहरू नेपाल आउँदैछन्। प्रतिनिधि मण्डलमा दक्षिण, मध्य तथा पश्चिम एसियालीका लागि एडीबीका उपाध्यक्ष तथा नेपाली नागरिक सेना सोना श्रेष्ठ पनि रहनेछन्। परराष्ट्र मामिलाका जानकारहरूले प्रधानमन्त्री शाहले विदेशी तथा नेता अधिकारीहरूसँगको भेटमा अपनाएको कडा प्रोटोकललाई नेपालको कूटनीतिक अभ्यासको नयाँ दिशा दिने प्रयास गरेको रूपमा व्याख्या गरेका छन्। उनीहरूका अनुसार सरकारले परराष्ट्र नीतिमा एकीकृत नेतृत्व स्थापित गर्ने, फरक फरक सन्देश जाने अवस्थालाई अन्त्य गर्ने तथा व्यक्ति केन्द्रित कूटनीति भन्दा राज्य केन्द्रित संस्थागत कूटनीतिलाई प्राथमिकता दिने उद्देश्य लिएको स्पष्ट संकेत दिएका छन्। नेपाल भ्रमणको क्रममा काण्डाले एडीबीको लगानीमा सञ्चालन भइरहेका विभिन्न विकास आयोजनाको स्थलगत निरीक्षण गर्नेछन्। प्रधानमन्त्री शाहले यसअघि अमेरिकी विदेश मन्त्रालय दक्षिण तथा मध्य एसियाका मामिलाका सहायक विदेश मन्त्री पल कपुर तथा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरसँग व्यक्तिगत भेट गर्न अस्वीकार गरेका थिए। प्रधानमन्त्रीले भेट नदिएपछि भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमण पनि स्थगित गरिएको थियो। व्यक्तिगत भेटघाटको सट्टा प्रधानमन्त्री शाहले सामूहिक कूटनीतिक संवादलाई प्राथमिकता दिएका छन्। उनले वैशाख 8 गते काठमाडौँ स्थित विभिन्न देशका कूटनीतिज्ञहरूसँग संयुक्त भेट गरेका थिए। त्यसपछि जेठ 26 गते युरोपेली संघका 23 राजदूत तथा उपप्रमुखहरूसहित अस्ट्रेलिया, रुस, थाइल्यान्ड, म्यानमार, संयुक्त अमेरिका, इमिरेट्स, नर्वे, फिनल्यान्ड, मलेसिया र ब्राजिल प्रतिनिधिहरूसँग सामूहिक भेट गरेका थिए। एडीबीसँग दुई महत्त्वपूर्ण सम्झौता हुने भएको छ। उता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार गठन हुने बेलासम्म 29 लाख लाइसेन्स छाप्न बाँकी थियो। समयमा लाइसेन्स नपाएर सेवाग्राही कागजको चिरकटो बोकेर काम चलाइरहेका थिए, तर पछिल्लो 100 दिनमा 26 लाख लाइसेन्स छाप्ने काम पूरा भएको छ। यातायात व्यवस्था विभागले छापिसकेका लाइसेन्स वितरण गर्न सम्बन्धित कार्यालयमा पठाइसकेको जानकारी आएको छ। थुप्रै सेवाग्राहीले नयाँ लाइसेन्स पाइसकेका छन्। बालेन सरकारले यति कम समयमै लाइसेन्स वितरण उल्लेखनीय सफलता कसरी पायो? 3 महिनामा यति ठूलो संख्यामा नयाँ लाइसेन्स कहाँ छापिए, कसरी छापिए? यसको प्रश्न काभ्रे पनौती नगरपालिका 4 स्थित सुरक्षा मुद्रा केन्द्र सेक्युरिटी प्रिन्ट सेन्टरलाई जान्छ। सुरक्षा मुद्रा केन्द्र कारखानाको एउटा कुनामा 3 वर्षदेखि करोडौं मूल्यमा मेसिन धुलोमा पुरिएको थियो। कतिपय मेसिनका पाटपूर्जा भ्रष्टाचार र खरिद प्रकरणको अन्तहीन विवादको कारणले कोमामै पुगिसकेका थिए। तर जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले दिनरात दौडधुपपछि तिनै मेसिनलाई नयाँ जीवन दियो। त्यसको परिणामस्वरूप लामो समयदेखि शास्ति खेपिरहेको लाखौं नेपालीको हातमा छोटो समयमै 26 लाख भन्दा बढी नयाँ स्मार्ट लाइसेन्स पुगेको छ। राज्यका संयन्त्रहरू कम्मर कसेर लाग्दा कसरी छिटो समयमै नतिजा निकाल्न सकिन्छ भन्ने यो एउटा बलियो उदाहरण रहेको छ। उता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना निर्धारित समयसीमाभित्र सम्पन्न गर्न सबै पक्ष एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। उनको आयोजना सफल कार्यान्वयनले बाँके जिल्लाको कृषि उत्पादन, खाद्य सुरक्षा तथा ग्रामीण अर्थतन्त्र दीर्घकालीन सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गरेको छ। आयोजनाको स्थलगत निरीक्षणपछि कर्मचारी तथा लाभान्वित किसानहरूसँग भएको अन्तर्क्रियामा मन्त्री श्रेष्ठले सरकारले आयोजना गरेको आवश्यक बजेटको सुनिश्चित गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्दै कार्यलाई तीव्रता दिन सुझाव दिएका छन्। राष्ट्रिय गौरवको सिक्टा आयोजनालाई समयमै सम्पन्न गर्न आवश्यक ऐन कानून तथा प्रशासनिक प्रक्रियामा देखिएको जटिलता समाधानका लागि आफूले आवश्यक पहल गर्ने बताएका छन्। बहुवर्षीय ठेक्का तथा सहमति सम्बन्धी प्रक्रियालाई थप सरल र प्रभावकारी बनाइने उनको भनाइरहेको छ। मन्त्री श्रेष्ठले नहर क्षेत्रको अतिक्रमण, प्रदूषण तथा अनियन्त्रित शहरीकरणको कारणले सिंचित क्षेत्र क्रमशः सङ्कुचित हुँदै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। उता सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सञ्चार क्षेत्रको समस्या आन्दोलन वा एकल विषयमा केन्द्रित बहस भन्दा पनि समग्र रूपमा समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै नेपाल पत्रकार महासंघलाई रचनात्मक सुझावसहित संवादमा आउन आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघले आज ललितपुरमा आयोजना गरेको बदलिदो परिस्थिति, प्रेस स्वतन्त्रता, सञ्चार कानून र जिम्मेवारी पत्रकारिता विषय राष्ट्रिय सम्मेलनमा सञ्चार मन्त्री तिमिल्सिनाले सरकारले प्रेस स्वतन्त्रता, सञ्चार कानून सुधार र पत्रकारितासँग सम्बन्धित सबै विषयमा संवादका ढोका खुला राखेको स्पष्ट पार्नु भएको छ। संवादको ढोका बन्द गरिएको भन्ने महासंघको सत्य नभएको उल्लेख गर्दै उहाँले सरकार र भएकाहरूसँग छलफल र सहकार्य गर्न तयार भएको बताउनु भएको छ। उहाँले प्रेस स्वतन्त्रता लोकतन्त्रको आधारस्तम्भ भएको उल्लेख गर्दै नेपालको संविधानले प्रत्याभूत गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। संविधानले सुनिश्चित गरेको अधिकारको कार्यान्वयनमा कुनै अवरोध नरहेको दावी गर्दै उहाँले सरकार प्रेस स्वतन्त्रता संरक्षण र प्रवर्धनका लागि सचेत रहेको स्पष्ट पार्नु भएको छ।